डोमा राई हुनुहुन्छ, जो चाहिँ नेपाल प्रार्थना अभियानका अध्यक्ष हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
यो अभियान कस्तो अभियान हो?
यो विशेष गरिकन यो अभियान चाहिँ प्रार्थनाको नै हो अनि नेपाल देशको निम्ति प्रार्थना गर्ने भन्ने यो अभियान चाहिँ आजको 12 वर्ष अगाडि सुरु भएको हो। अनि यो चाहिँ अहिले एकदमै एक्टिभली, एकदमै राम्रो प्रकारले यो सेवकाई, प्रार्थनाको सेवकाई अघि बढिराखेको छ। अनि अधिराज्यभरि नै 400 भन्दा बढी मण्डलीहरूले आबद्ध छ यसमा। अनि काठमाडौँमा मात्रै पनि 35-36वटा मण्डलीहरू सहभागी भएको छ। अनि हामीले यसरी महिनाको दुईचोटि नेपाल प्रार्थना अभियानलाई चाहिँ टेवा दिइराखेको छौँ। अनि मण्डली मण्डली पनि यो प्रार्थना अभियान जान्छ। अनि एटेन लाइब्रेरीमा पनि इङ्ग्लिस महिनाको दोस्रो हप्तामा हुन्छ। अनि यसरी मैले नेपाल प्रार्थना अभियानमा आएको चाहिँ 10 वर्ष भयो। अनि धेरै नै त्यति बेला जुन माओवादीको समयदेखि लिएर त्यति बेलाको जति हामीले यो देशमा भोग्यौँ, त्यो दिनदेखि लिएर यता आजको दिनसम्म यो नेपाल प्रार्थना अभियानले सबै देशको विभिन्न प्रार्थनाको जटिल विषयहरू उठाइराखेको छ। अनि अहिले त नेपाल अब लोकतान्त्रिक गणतन्त्र पनि आइसक्यो। अनि धेरै हामीले प्रार्थनाको उत्तरहरू पनि पाएका छौँ। अनि यस नेपाल प्रार्थना अभियानलाई चाहिँ निरन्तरता दिनको लागि हामी अघि बढेको छौँ र प्रार्थना गरिरहेको छौँ।
यो प्रार्थनाको अभियानले नेपाली मण्डलीलाई कस्तो प्रभाव पारिरहेको छ?
यो अभियानले नेपाली मण्डलीहरूलाई निकै राम्रो प्रभाव पारिराखेको छ। कसरी भन्दाखेरि हामीले देशको निम्ति प्रार्थना गर्नुपर्छ, हामी चाहिँ देशको नागरिक हौँ, हामी चाहिँ देशको निम्ति प्रार्थना गर्नुपर्छ भन्ने उहाँहरूले एकदमै स्पष्ट रूपमा बुझ्नुभएको छ। अनि उहाँहरूले यसरी समय छुट्याएर चाहिँ उनीहरू नेपाल प्रार्थना अभियानमा यसरी मण्डलीहरू आइराखेका छन्। चाहिँ दुई भागमा छ, एउटा चाहिँ 365 दिन र देशव्यापी प्रार्थना चाहिँ माघ 7 गते देशव्यापी प्रार्थना, त्यो चाहिँ सबै मण्डलीहरूले, जति मण्डली नेपाल प्रार्थना अभियानमा आबद्ध भएको छ उहाँले एकैचोटि नै एक दिन माघ 7 गते प्रार्थना गर्नुहुन्छ। बिहान 10 बजीदेखिको भोलिपल्ट 10 बजीसम्म 24 घन्टा है। अनि त्यसपछि अर्को चाहिँ अनि विभिन्न मण्डलीहरूले आफ्नो समय सुहाउने, आफूहरूलाई कहिले चाहिँ प्रार्थना गर्दा ठिक हुन्छ, उहाँहरूले क्यालेन्डरमा सबै नै आफ्नो समयहरू राखिदिएको हुन्छ, लेखिदिएको हुन्छ। हामीले एक वर्ष अगाडि नै सबै मिलाइसकेको हुन्छौँ। अनि त्यसरी उहाँहरूले आफ्नो आफ्नो मण्डलीमा पनि यो देशको निम्ति प्रार्थना गरिरहेको।
विभिन्न सम्प्रदाय रहेको र यसलाई चाहिँ तपाईँहरूले कसरी समायोजन गरिरहनु भएको छ?
प्रार्थना भनेको चाहिँ अब विभिन्न सम्प्रदाय भए तापनि यो त देशको निम्ति प्रार्थना हो नि त। त्यही कारणले गर्दाखेरि विभिन्न सम्प्रदाय, विभिन्न डिनोमिनेसनका चर्चका व्यक्तिहरूले पनि, पास्टरहरूले पनि सहभागी जनाउनु भएको छ। अनि राम्रोसँगले नै हामीले यस नेपाल प्रार्थना अभियानलाई अगाडि लगिरहेका छौँ।
अब नयाँ मण्डलीहरू वा जुन चाहिँ सहभागिता नभएका मण्डलीहरू पनि छन्, ती मण्डलीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ?
हामीले जति पनि नयाँ मण्डलीहरू छ यसरी हामी आउँदाखेरि नयाँ मण्डलीहरूलाई एन्करेज गर्छौँ, उहाँहरूलाई पनि नेपाल प्रार्थना अभियानमा सहभागी हुनुहोस् र यो प्रकारले जाँदैछ भनेर हामीले उहाँलाई पनि सहभागी गराएको छौँ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्तमा अब मैले भन्ने के हो छ र, अब मैले पनि नेपाल प्रार्थना अभियानमा यसरी निरन्तरता दिएको 10 वर्ष पुगेर अब 11 वर्ष लाग्छ। अनि अब यस्तै प्रकारले नै अब प्रार्थना गर्दै जाउँ अनि धेरै प्रकारको परिवर्तन नेपालमा आउनुपर्छ र हुन्छ पनि प्रार्थनाद्वारा। यही भन्दै म टुङ्ग्याउँछु।